त्यसलाई जहाँ भेट्नुहुन्छ पड्काउनु होला।
भ्लग नहुनु कारण चाहिँ याद राख्नु, जहाँ भेट्छु त्यहीँ सर्काउँछु अरे म तपाईँलाई, बुझ्नुभयो दाइ?
चल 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 चल।
जसले लियो भने सबै केटा। अनि आज जहाँ सेलायो त्यही सेलाउने हो।
ल guys, welcome back to new video. अहिले चाहिँ हामी टक्कसँगले विराटनगर जाँदैछौँ शिव सरसँग।
जाडो भयो, जाडो
शिवलाई चाहिँ मैले 9 बजे नै रेडी हो भनेको थिएँ। उसको खाना पाक्न अलिक ढिलो भएको कारण हामी चाहिँ 10:30 बजे यहाँबाट निस्किँदैछौँ। आज धरानको मौसम चाहिँ चिसै चिसै नै छ, देख्न सक्नुहुन्छ यसरी माथि आकाशमाथि होइन। ल उठ्नु ज्यालसम्म चाहिँ पानी परिसक्यो, रोकिसकेको रहेछ। अनि टक्कसँगले ऊ चाहिँ जाडो भयो भन्दैछ, सर्ट लाउनु पर्छ नि तिमीले यार, हो कि न हो?
जाडो भयो खै, यत्र हावा स्पिडले गर्दा हो कि मौसमै चेन्ज भएको थाहा भएन।
यार, अनि ज्याकेट लाउनु पर्छ भने थाहा छैन। यहाँ त मैले यस्तो लाउने मान्छेलाई नै जाडो भएर छ भने।
त्यही त भनेको, जाडो भएर छ।
उसको पनि च्यानल छ स्याम्स म्युजिक, उसको च्यानललाई पनि फलो गर्नु होला होइन टक्कसँगले।
सबसे म एक्टिभ भनेको अहिले टिकटकमा छु, स्याम्स भ्लगमा।
उसको मिनी भ्लग चल्दो रहेछ होइन।
स्याम्स भ्लग, SAMJT VLOG,
के अरे फेरि भनिदिनु एकचोटि, स्याम्स भ्लग बुझ्नु भएन त
स्याम्स भ्लगमा। मामा दाईहरू
के अरे एकछिन फेरि भनिदिनु त एकचोटि के अरे।
त्यो त्यस्तो भन्नु हुँदैन युट्युबमा।
ए हो ल,
मसँग त सबै कुरा छ होइन। ट्राफिकले चेक गऱ्यो भने चेक गर, के चाहिँ चेक गर्छ मामाहरूले, हेलो गुड मर्निङ भनिदिन्छ, सक्थ्यो।
लाइसेन्स भएपछि सबै कुरा हुन्छ क्या त चाहिँ।
जहिले पनि राइडर भएपछि चाहिँ टक्कसँगले सबै कुरा कागजपत्र बोकेर हिँड्नु पऱ्यो। अनि don't drink and drive, त्यति हो। Drive safely, don't over speed.
अब म पनि लाइसेन्स बनाउँछु अब छिट्टै, बाइकको स्कुटीको होइन।
ल
अब हामी यहाँ टक्कसँगले कहाँ आइपुग्यौँ भने विश्वकर्मा मन्दिर,
ढोकौँ ढोकौँ, यहाँ हाम्रो यात्रा सफल हुन्छ।
हामी विश्वकर्मा मन्दिर आइसक्यो, ढुक्नुपर्छ यसरी टक्कसँगले होइन।
ए
हाम्रो रक्षा गरौँ, हामी मजाले पुग्न सकौँ होइन टक्कसँगले।
गर्नुपर्छ है गाइस, होइन, आइरहेछ चलन।
ल हर्के सामाङले बनाएको रोड चाहिँ यस्तै छ, राम्रो छ एकदम, इटोरी भन्दा राम्रो छ होइन।
हिजो त यहाँ मेरो पङ्चर भएर ठेल्दै आउनु परेको थियो त्यहाँ पर पुल उयोबाट, त्यहीबाट नि।
कुन बाटोबाट आएको? यहीबाट आएको?
अहिले त झन् टायर चेन्ज गरेको छु नयाँ, ठेल्दै आउनु पऱ्यो यार। त्यही भएर त्यही आफ्टर म्याथ भइरहेछ क्या। त्यो पङ्चर फ्यासै गएको थियो नि त, डराउँदै गएको थियो नि त। अब अहिले त नयाँ हालेको रहेछ, त्यही पनि डर लागिरहेछ क्या, पङ्चर जान्छ के भन्छ
हुँदैन त्यस्तो, तिमीले ट्युबलाइटको हालेको छ भने त कहाँ हुन्छ त्यस्तो।
त्यो हल्का उयो क्या, के भन्छ डर क्या, त्यस्तो खालको क्या।
त्यसमा त हुँदैन केही पनि।
तर अब हुनु चाहिँ केही हुँदैन। हिजो चाहिँ टायर धस्दै थियो, त्यही भएर पङ्चर भयो होइन, पङ्चर हुने नै चान्स थियो।
अब हामी ल
तर आज त नयाँ टायर हालेको छु, त्यही माथि अफरोडवाला। आज चाहिँ झन् केही हुँदैन, तर डर चाहिँ त्यो हुन्छ नि, झुकझुक चाहिँ हुँदो रहेछ त्यो पहिलाको कारणले गर्दाखेरि क्या, पहिला भइसकेको कारणले गर्दाखेरि। के हो, हो कि होइन हौ?
ठिकै हो, हो नि हो, यतिको त हुनु पऱ्यो।
यत्रो हिँड्नु परेछ नि म त मादर।
ए बाटोमा पो हो
अनि यो बाटो होइन, तलबाट खेल्दै ल्याएको मैले।
गाई, अहिले त मलाई परेको चिसो भयो यार, यस्तो हिँड्छु म त। अनि अहिले मलाई परेको चिसो भयो यार।
यहाँ अगाडिबाट यसरी हेलमेट भएको भए त यसरी मजाले रोड उयो मोटो भ्लग गर्नु मिल्थ्यो नि, यसरी स्याट्ट राखेर क्या यहाँ।
ए मैले त्यो पनि बोकेको छु त।
हो र, तर मेरो हेलमेटै त्यस्तो खालको छैन।
अहिले हेलमेट चाहिँ सर्ट खाले यसो यो गोप्रो चाहिँ यसरी लाउने खाले हो क्या, यस्तो गरिकन। त्यो चाहिँ स्ट्यान्ड किन्नु भने चाहिँ स्ट्यान्ड किनेको छैनौँ अब हामीले।
केही छैन, निकै सुखसँग लामो ट्राभल फर्स्ट टाइम भयो होला मेरो स्कुटीमा, मजा आउँदैछ
फर्स्ट टाइम उसँग चाहिँ होइन स्कुटीमा, तर दुईवटा काँटा देखाइरहेछ होइन।
लामो ट्राभल।
फर्किँदाखेरि चाहिँ हामी पेट्रोल हाल्नुपर्ने अवस्था हुन्छ त्यो चाहिँ विषयको।
हो त्यो त हो।
अहिले चाहिँ धेरै नबोलौँ, अब एकचोटि इटोरी पुगेपछि फेरि स्टार्ट गर्छौँ नि त।
इटरी पुगेर यसो हामी स्कुटीलाई एकछिन रेस्ट गराउँछौँ, मान्छे पनि रेस्ट हुन्छौँ होइन।
ल गाइजहरू, यहाँ चाहिँ पानी परिरहेको रहेछ खनारमा होइन। खनार कट्नु बित्तिकै ए अलिअलि भिजिसक्यो यहाँ चाहिँ होइन। भने चाहिँ मासतिर पाहाडतिर ताप्लेजुङहरूतिर चाहिँ पानी परिरहेको रहेछ। हामी चाहिँ भिज्दै जाँदैछौँ अहिले चाहिँ होइन।
हिउँ परेको होला हौ मासतिर त, ताप्लेजुङ तेह्रथुमतिर हिउँ परेको होला हौ।
त्यस्तै लाग्दैछ। आम्मा भिजिनै भयो, सिमसिम पानी धेरै ठुलो चाहिँ परेको छैन, तर सिमसिम पानी चाहिँ परिरहेछ। अब हामी चाहिँ खनार कटिसक्यौँ है। अब हाम्रो गन्तव्य भनेको अब आइपुग्नु लाग्यौँ। सो अब आइपुगेपछि देखाउँला। दुबी आइपुग्यौँ हामी चाहिँ, दुबी क्या छिटो आइपुग्यौँ यार हामी दुई।
होइन, सकुशल यो मान्छे चाहिँ सकुशल आफ्नो घर पुगोस् होइन, त्यही कामना गर्न चाहन्छु। यस्तो डेन्जर भइरहेछ होइन, कहिलेकाहीँ हाम्रो पनि हालत त्यस्तो हुनसक्छ, त्यसैले सकुशल घर जानु होला।
के जाने, टायर चाहिँ बाङ्गो छ होइन,
डेन्जर छ यो, डेन्जर।
होसियार भएर कुदाउनु होला। उहाँ हो मान्छे जिरो स्पिड भएको।
अनि स्पिड त फेरि स्पिड त हेर्नु, मभन्दा स्पिड हान्छ त के हो, यस्तो टायरमा पनि मभन्दा स्पिड हान्छ त के हो, के हो, डर के आगे जित हो क्या, म के को देखाएर त हामीलाई त के हो, हेर त
के जाने उयो अगाडिको
टिकटकमा भाइरल हुन्छ हेर्नु। यो स्कुटी नै कस्तो बाङ्गो चलेको हो,
त्यही त नि।
आमा 360 अपाङ्ग स्कुटी रहेछ, स्कुटी त अपाङ्ग रहेछ,
के अरे मान्छे चाहिँ राम्रो छ, स्कुटी चाहिँ अलि अपाङ्ग छ।
अपाङ्ग अलिकति यस्तो गरेको।
अब हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न आँट्यो होइन।
This is Kanchanbari.
हामी कहाँ आइपुग्यौँ?
ट्राफिकवालाले
हिँड न हिँड, सिधा सिधै सिधै हिँड सिधा।
ए हेर न ट्राफिक दाइ।
ए होइन यस्तो छ स्क्याम काइम भाइ। हामी त कञ्चनबारी भर्खर आइपुग्दै रहेछौँ यहाँ। म त एयरपोर्ट छेउ आयो होला भनेको त यार।
अनि एयरपोर्ट छेउ त उहाँ त हो नि अब कञ्चनबारी।
एयरपोर्ट छेउ अलिअलि उता पऱ्यो हो होइन त?
के हाले क्या यहाँ मुस्लिमहरू ओभर धेरै छ क्या।
ए अँ ल एयरपोर्ट छेउ चाहिँ आइपुग्यौँ हामी होइन। अब हाम्रो डेस्टिनेसन चाहिँ टक्क अलि पर हो, उयो पर हो पर। ल गाइज हामी चाहिँ होइन माइचोकमा आएर बसेको छौँ।
ए बिल्ला हुन्छ
यहाँ चाहिँ लाइभ बस्नु भएको छ हाम्रो सर होइन।
ए बा हजुर
अनि हाम्रो रोनिस गिटार बजाउँदैछ टक्कसँगले। दाइले ढिलो गर्नुभयो क्या, टाइम लाग्छ अरे, झन् छिटो आएको, झन् रङ लगाउनु। दाइले त लास्ट ढिलो गर्नुभयो र गिद्दी भयो नि त ओ सर, सटाइ सर्ट भयो नि त।
कस्तो छ भाउजू, राम्रो छ?
अँ राम्रै छ।
भाइ पनि हाँस्यो
भरे फुटसल खेल्नु पर्ने 7:15 बजे। मैले केटाहरूलाई भनेको छु अर्को किप्पर ल्याऊ भनेर।
दिने होला कि हो
यति म नआएको खड्डामा होइन, सजिलो पनि हुन्छ अगाडि भनेको।
खै हो लजायो
यहाँ चाहिँ मस्किँदै बोल्नुहुँदैछ टक्क होइन, देखाउनु चाहिँ हुँदैन भयो ल।
च्याम्पर।
जिनिस पनि छ।
हामी त विराटनगरमा छौँ अहिले। हो
साथीहरू हामी चाहिँ अब घर निस्किँदैछौँ होइन। त्यो लामोले फोन नउठाउँदाखेरि फर्केर घर जानु भन्यो। उहाँ धरानदेखि यहाँ लाउन आएको झन् झर्केर बोल्ने हो त्यसरी, झन् बाबुको छोरो बाबाको साथी हो भनेर छोडिदिएको त यार, झन्को झर्किँदै बोल्छ। के भएको त्यत्रो उहाँदेखि यहाँ आएछ झन् रङ लाउनुको लागि ल नि त बाबाको साथी हो लगाइदिन्छु भनेर झन् त्यसै पारा तताउँछ यार त्यो दाइले। के भएको यार?
विराटनगर टुर मात्रै भएर
अँ त्यो त त्यही त हो नि, घुमाइ मात्र भयो, पेट्रोल मात्र खर्च भयो बेसी, अनि पैसा पनि गयो त्यत्तिकै। अबदेखि त्यस्तो नगर्ने, को को हो कि यहाँ भन्नु हुँदैन मात्र हो, नत्र त फेरि याद राख्नु, जहाँ भेट्छु त्यहीँ तन्काउँछु अरे म तपाईँलाई, बुझ्नुभयो दाइ?
कन्टेन्ट मिल्यो, कन्टेन्ट
तपाईँलाई जहाँ भेट्छु नि त्यहीँ तन्काउँछु म, बुझ्नुभयो? बाउको साथी न नाति म केही भन्दिनँ त्यो बेलामा भेटेको बेला चाहिँ। तपाईँको त बिचको दाँत छ नि, बिचको दाँत पनि उडाइदिन्छु म भएको होइन साथी। त्यत्रो उहाँदेखि आएछौँ हामी होइन। यसो हुन्छ नि बोल्ने तरिकाहरू चाहिँ कसरी बोल्नुपर्छ के भनेर चित्तै बुझेको छैन मलाई क्या अझै। हामी चाहिँ अहिले एकदम रफ्तारमा हामी धरान जाँदैछौँ। इटरी कटिसक्यौँ होइन। कतिको स्पिडमा कुदाएको, आम्मा 60को स्पिडमा। अघि भर्खर पेट्रोल हालेको सकिन आँटिसक्यो यहाँ, जाडो भएर मर्न आँटिसक्यो यार। तिमीलाई जाडो भएन?
ठिकै भइरहेछ, ठिकै भइरहेछ।
अब चिसो भइरहेछ मलाई चाहिँ। कतिखेर धरान पुगौँ भइसक्यो, त्यहाँ गएर फेरि केटाहरूलाई भेट्नै पर्ने हुन्छ रातो घरमा होइन। होइन रातो घर होइन त
Yes, that's our destination.
के हो यो?
छिटो न
ल साथीहरू हामी चाहिँ अहिले टक्कसँगले होइन वक जाँदैछौँ। म चाहिँ कुद्न आँटेको, हेर्न सक्नुहुन्छ। अनि तैँले चाहिँ पुरा 450को चोद्दै रहेछ, 450को चोद्दै रहेछ भित्र घरमा।
चप्पलमा
यहाँ चाहिँ एक्लै एक्लै खाएको होइन। ओए 450 चोदेको एक्लै।
भाइ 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 भाइ
यसको भिडियो क्या,
चल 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 चल।
यसको भिडियो क्या मैले त्यो सेम मधेसी देखिन्छ भने हाल्न आँटेको थिएँ कि नहाल्नु भन क्या यसले फेरि, नत्र हालिदिन्थेन म।
ए
बनाउने त बनाउनु ल।
नबनाउने दाइ। ए बना। हेलो गाइज, मैले हामी निस्किरहेको छौँ। अब हामी टक्कसँगले करेन्ट अन्डा ससेज खाइकन होइन, चटपटे नि दामी दन्काइदिकन अब निस्किन आँटेको छौँ
चटपटे त यहाँ देखाउनु न, यहाँ देखाउनु न।
दामी क्लिप बनाइन्छ।
हामी। ल भाइ ल, देख्नुभयो होला यस्तो यस्तो कति साढे चाहिँ हुनु भएन यो भाइ जस्तो, हेर्नुभयो? होइन दाइ, होइन दाइ, अन्त के गरेको दिन्छ त नि, अनि त्यस्तो नि दिने हो?
सोझो अन्त नि सोझो, हामीले सोझो के हो यहाँ गरेको
यहाँ पाइन्छ, पाइन्छ,
यो क्लिप पनि भाइरल बनाउनु पर्ला जस्तो छ।
त्यस्तो नि दिने हो? पाउँछौ यहाँ,
जत्ता जत्ता पाइन्छ।
के हो?
पाउँछौ। तेरि चप्पलै यहाँ फुकालो केटाहरूले के गरेको यस्तो? थेट। हाम्रो केटाहरू चाहिँ टक्कसँगले त्यहाँको अब के किन्न आएको, के किन्न आएको?
बट्टा खालको छैन ठुलो, कति कतिको? 200 खालको एउटा दिनु न।
आइसक्रिम लिएर, आइसक्रिम भाइ कसको लागि हो?
अब तपाईँले भइहाल्छ नि अहिले।
होइन कसको?
तलमा
यो भाइ यो त नि हामीलाई पनि पुग्छ होला। खै देखाउ त, यता देखाउ त, देखाउ न खै।
अबि पुग्दैन नि दाइ, यस्तो तिनवटा हानिदिन्छ।
कसरी तिनवटा
ए त्यसो
अस्ति तिनवटा हानिदिएको एकैचोटि
एक्लै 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 एक्लै
भने नो, ल नो नो,
होइन हौ।
कसलाई हो?
त्यसो भने no no no
तपाईँले भन्नु
ए सेक्री सेक्री
no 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 दाइ, दाइ एक्लै एक्लै खान्छ हौ, दाइ एक्लै एक्लै खान्छ हौ, किन दाइ हेर्नु न हौ।
एक्लै एक्लै खान्छ यार हामीलाई के हो
कस्तो?
ट्याग गर्ने खाले क्या, विथ सौरभ भनेर भइहाल्छ नि।
ए
आम्मा युट्युब च्यानल छ होइन?
ओके, त्यही खुसीमा ठोकिदिनु लाइक सब्सक्राइब होइन दाइ?
ओके अनै छ हौ, अनै हुन्छ हौ।
ए दाइ कहाँ गयो? ए सुन्नुभयो, त्यही खुसीमा लाइक र सब्सक्राइब ठोकिदिइहाल्नुपर्छ है, बुझ्नुभयो?
लाइक हान्नेहरूलाई 500 रुपियाँ,
सुन्नुभयो नि होइन? होइन 500 रुपियाँ।
सेयर गर्नेहरूलाई गर्लफ्रेन्ड बाँडिदिने, अनि सब्सक्राइब गर्नेहरूलाई चाहिँ पैसा दिने 10,000।
हो सुन्नुभयो, सुन्नुभयो होइन?
यति सुनेपछि त खुसी हुनुभयो होला नि तपाईँहरू होइन?
त्यो चाहिँ अब
त्यसपछि लखपति बन्ने होइन त? त्यसपछि मलाई लखपति बनाउनु भइहाल्छ काम।
अन्त ल कुराहरू कहाँ कहाँ गयो?
कहाँ गयो लामोहरू, कहाँ गयो यार?
त्यत्रो फर्किँदा नि आउँदैन त।
ओइ भटपटे आउँदैछ यार होइन?
त्यो एउटा गीत छ नि, भटभटे भन्ने।
के छ?
दाइ नो नो दाइ, कपिराइट कपिराइट। एम के छ हौ? ठिक छ? कहाँ गएको, कहाँ गएको, कहाँ गएको?
ल ल च्यानल सक्यो, च्यानल सक्यो, सब्सक्राइब गर्नु, लाइक गर्नु है त। निकेश श्रेष्ठ ल।
लो यही उपलक्ष्यमा 20 रुपियाँको आइहाल्यो है।
आयो आइहाल्यो अन्त। सही हो, सही हो केटा हो, सही हो।
के गर्यो
खै झन्डै
ओए के को लागि हो क्या खास गरी यो?
झन्डै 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 झन्डै
कसको लागि हौ?
अम्बो
कसो लाग्यो अरे?
केटाको लागि हल्ला नो।
अम्बो यतिको
ए
No no social violence, no social violence है, नो सोसल भाइलेन्स है, no social violence,
चाहिँ हुनु पऱ्यो होइन, यतिको चाहिँ हुनु पऱ्यो क्या। यहाँले साथीहरूको लागि छैन, गर्लफ्रेन्डहरूको लागि।
अहिले no No हल्ला नहीं गर्ने का।
no social violence. बक्सोदी
ए दाइ दाइ बक्सोदी गरेँ अहिले म तपाईँको चुप लाग्नु।
गाइस साथीहरूको लागि गर्दैन कि केटाहरूले, केटीहरूको लागि मात्रै हेर न। आम्मा यस्तो चाहिँ भएन है, यस्तो चाहिँ भएन है।
अम्बो तपाईँ भागालाई भएको छैन। अब नमस्ते गाइज, एउटा शिव तामाङ भन्ने बमजन टोलको अगाडि देखाइदिनुहोस्।
भन्।
घर चाहिँ यहीँ हो, उता लुन्दार भएको। त्यसलाई जहाँ भेट्नुहुन्छ पड्काउनु होला, केही परे म बिगारिदिन्छु। त्यसले मेरो एउटा सामान लुटेर भागेको छ बिर्तामोड। आएपछि त्यसको स्कुटी जलाइन्छ, त्यसलाई पड्काइन्छ।
ए भाइहरू त के हो नि, यति पनि समाउनु सक्दिनँ त्यहाँ भएन यस्तो त यार,
जिले
दाइ के हो यस्तो?
के हो यस्तो?
त्यहाँबाट त्यहाँबाट त्यहाँबाट
यहाँ समात्नु त एकदम सङ्घर्ष छ। जे होस् यसको राम्रो एक्सर्साइज भएछ है। पछिको लाउरे हो हाम्रो चाहिँ, हाम्रो टोलको भनौँ न। आमा
भइहाल्यो काम।
तँ चाहिँ सक्दैन चिस?
म दाइ हल्का, मेरो हल्का दाइ उयो छ कि, त्यही भएर
अँ ए त्यो हो, मुस्ताङ गएर
मुस्ताङ गएर हल्का उयो भएको छ कि, लो भएको छ कि, क्वालिटी डाउनफल भएको छ होइन।
डाउनफल भएछ नि। यसको त अफल भइरहेछ नि होइन तेरो त।
खेल्नु न यो आम्मा। खोल्दैछ। अर्को कहाँ छ अरे?
त्यहाँ छेकिन, हो त्यही हो, त्यही निकै त्यही
यताबाट छेक्नु त दाइ।
समात हल्का हल्का निर हौ, समात भयो त अनि।
ल भाइ
डर एक्सर्साइजको भएन। हे यति समात्नु पनि कस्तो गाह्रो परेको हामीलाई यार, बल्ल बल्ल यार। तर डर एक्सर्साइज भयो त तेरो आज त अनि।
अबि मजाले
रेकर्ड भएछ। तल राखेर न
मेरो हे
अबि नगर्नु न त, गिद्दी रहेछ यो त।
हिँड न भाइ। ए देख्नुभयो होला होइन?
चल चल चल
अब भ्लगमा आउँछ अब चट्टसँगले। अनि यो हिरोको चट्ट भाइ क्याप्चर भयो त साँच्ची हो, क्याप्चर भयो नि भाइ, क्याप्चर भयो नि, क्याप्चर भयो दाइ।
चट्टसँगले अरे।
भयो।
जेसिका बहिनीले त गिद्दी गर नि त, गोप्रो होइन भनिहाल्यो।
लभली लभली है। के गर अनि के भयो त नि गोब्रो भएर के हो त, रेकर्ड भएको छ त्यति हो, झन् फेमस हो नि त।
झन् झन् सान बढ्छ नि गोप्रोमा गरेको भन्दा।
हो नि त। लु भन्दै केही शब्द तेरो गर्लफ्रेन्डलाई।
मेरो गर्लफ्रेन्ड छैन। ए न्या हेर यता, त के खेल्दैथिस्?
म फुटबल।
तेरो फेभरेट प्लेयर को हो?
मेसी।
मेसी। आमा ल त नै आइज ल, गुड चस चस यहाँ आइज भाइ। तिम्रो नाम के हो?
जोन।
जोन। तिम्रो फेभरेट प्लेयरको नाम के हो?
मेरो नि मेसी।
मेसी। ल चस बुम।
रोनाल्डो होइन
ए त रोनाल्डो त जानु।
ओ त्यो मेसीले छुनु हुँदैन, छ्याट, मेसीले छुनु हुँदैन,
मेसी दाइ कट दाइ,
के भएको?
मेसीले छुनु हुँदैन, मेसीहरूले।
अन्त रोनाल्डो काम
कट दाइ,
कसको फ्यान अरे?
छैन है भाइ।
कट दाइ, कट दाइ, कट, यो कट हुन्छ दाइ, कट कट कट।
कट, मेसीहरू कट हो, एकदम कट। मेरो भ्लगमा कट हुन्छ मेसी, तर माया लागेर दिएको लु।
मलाई दिएको अन्त
लु मेसीहरू जसको फ्यानहरू यार, रोनाल्डो ब्याटर हो नि,
ब्याटर अरे आम्मामा
हो त नि। ए रोनाल्डो कहाँ खतरा हो मेसी भन्दा, ए थाहै छैन रहेछ यार। मेसीहरूको फ्यानहरूको अनुहार त चोदेको चोदेको जस्तो, हामी जस्तो हुनुपर्छ एकदम, खोइ सफा एकदम मन
दिएको जुन चाहिँको गब्बा प्लाट पारिदिइसकेको छ
हो। मेरो लामोको पार्छ।
अनि अस्ति दुइटा भोला दिएर हानेको अरे होइन
अँ ल्याम कि ल्याम दिएको हो नि त।
ला
दाइ?
खै त हौ, आज त केटीहरू आउँछ भने झन् रनिङ गर्नु निस्किएको, रनिङ गर्नु निस्केको
तपाईँ रनिङ गर्नु जान्न, अब हामी भ्लग बनाउँदै आउँछौँ। 20 रुपियाँ चाहिँ छोड्नु त।
ल जानु त, तपाईँ निस्किनु।
होइन, टक्कसँगले ज्याकेट पनि लगाएर लान। गुड मर्निङ सबैजनालाई होइन, म चाहिँ अहिले भर्खर उठेर बसिरहेको छु है। खेल्नु जानुपर्ने 7:12 भइसक्यो। तपाईँलाई अब त्यहीँ गएर देखाउँछु है त म खेलेको। अनि प्लस मेरो फोन चाहिँ के भएको छ भने भ्लग नहुनुको कारण चाहिँ ढिलो आउनुको कारण भनेको यहाँ हिजो रातिदेखि चार्ज गरेको अहिलेसम्म चार्ज भएको छैन होइन। रातको रातो देखाइरहेछ। यो के भएको, डाटा केबलै बिग्रेको जस्तो लाग्छ है। तनाव दिइरहेछ, के गर्नु हौ, गाह्रो छ गाह्रो। 3%को 3% छ होइन, बढ्नु चाहिँ बढ्थ्यो होइन, बढ्नु त बढ्छ अनि फेरि आफै घट्छ क्या। फेरि के भएको त्यो है, के कारणले भएको, चार्जर केबलको खराबी हो कि यसको मोबाइलको पिन खराब हो कि पत्ता लगाउनु सकेको छैन। एउटालाई फेरि मैले डाटा केबल ल्याइदिएँ भनेको चिलोवाला दिएको थिएँ नि त मैले, अर्को डाटा केबल ल्याइदिएँ भनेको ल्याइदिएको छैन, अझै आफै जानुपर्छ जस्तो छ। अन्त अर्को किन्छु ल्याइदिएन भने त्यसले त अब ओछ्यान मिलाउनु पर्ने अनि जानु पर्यो है। तपाईँहरू पनि छिटो उठ्नु है, निन्द्रामा नबस्नु। ए ल गाइज, म चाहिँ फुटसल आइसकेँ होइन, दाइहरू पनि टक्क आइसकेर वार्मअप गर्नु हुँदो रहेछ भित्र। कसलाई फोन गर्नुभएको? ल गाइज, अब चाहिँ रेडी हुनु पऱ्यो।
ए निकेश सुतेर आउँछ अरे,
के हुने अरे?
निकेश सुतेर आउने अरे।
ल ठिकै छ। दाइले चाहिँ गीत गर्दैछ, दाइले गीत गर्दैछ।
हतारमा यस्तै हुन्छ नि फेरि। बिहान उठ्नु पनि गाह्रो लाग्छ, लास्टै जाडो छ है यता धरानमा। बिस्तारै बिस्तारै चिसो बढ्दैछ। ए हिजो खेलेको त त्यो नै खानु बिर्सेको नि त। खेलेको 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 छु हिजो दिनको रेस्टै छैन यार साथीहरूलाई, रेस्ट गर्नुपर्ने। ल गाइस, भरे हामी सुत्नुको लागि यहाँ चाहिँ व्यवस्थापन गर्दैछौँ होइन। दिदी र हो, दिदी जहिले पनि भ्लग बनाए बेलामा टक्रक्क आइपुग्नुहुन्छ। हुन्छ त्यसले हुन्छ त, अर्को छैन। अनि हामीले चाहिँ टक्रक्कले यहाँ कोठा र यहाँ कोठा सफा गर्नुपर्ने भरे सुत्नुको लागि। अनि सामानहरू त्यहाँ कोठामा भएको सामानहरू यहाँ झिकेको छौँ होइन टक्कसँगले। हिजो म इमर्जेन्सी भएर चाहिँ यहाँ आएको थिएँ होइन, अजा खस्नु भएको हो नि त, त्यही भएर 2 बजी आएको थिएँ, गाडीलाई ढिलो ल्याएँ र त अजालाई भेट्नु पनि मतलब जानै पाइनँ उता जनाउने ठाउँमा। अनि म त्यहाँ बसिरहेको थिएँ रामपुरको अजासँग है। त्यही भएर कमेन्टमा सबैजनाले रेस्ट इन पिस लेखिदिनु होला है त।
कपडा निकालेको चमडा झन्डै मारो सातो भूत जस्तो लाग्यो, भूत मान्छे आउँछ नि त्यहाँ कपडा कोचेको रहेछ, निकालेकै चमडालाई खेलाएर सातो कुदो।
चमेरा क्या तिनवटा मात्रै हो चमेरा।
गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष ढोगिदिनु। अनादिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष ढोगिदिनु। ल अब यो चारवटा धुन एक ठाउँमा सेलाउने, तपाईँहरूको फुल एउटैले एउटालाई दिने जिम्मा, एकजनाले एकै ठाउँमा लगेर सेलाउने। आज जहाँ सेलायो त्यहाँ है सबैको फुल। तपाईँको चाहिँ यहाँ दिनु छोराहरूलाई, तपाईँको छोरालाई हो। अब एकजनाले एउटा बुहारीलाई दिने, बहिनी जसले लियो भने सबै एकै ठाउँ। अनि आज जहाँ सेलायो त्यही सेलाउने हो। यता बारीमा कता 9 दिनसम्म त्यही हो नि।
ल गाइजहरू, म चाहिँ अहिले होइन आगो ताप्दैछु टक्कसँगले। यता मधेसतिर चिसै छ नि त, त्यही भएर अहिले आगो ताप्दै बसेको छु। केटाहरू छैन, तिनजना चाहिँ गयो इटरी, निशल, प्रज्वल अनि आर्जन। अनि हाम्रो अर्को जेनजी चाहिँ विराट उता इनौरा गएको, अहिलेसम्म आएकै छैन साथीलाई भेट्नु। कुन खाले साथीलाई भेट्नु गएको कुनी पक्तलाई हेरे क्या। र यही भन्दै अहिले चाहिँ म यो ब्लग यहीँ टुङ्गाउनु चाहेँ है त। अब अर्को ब्लगमा भेटौँला।